नमस्कार, जय गोर्खा। म नोरा सुब्बा। तपाईँहरूमा आज सामाजिक सञ्जालमा आउनुको मुख्य कारण चाहिँ म बिहान एउटा लाइभ लिएर प्रसारित तपाईँहरूमाझ गरेको थिएँ र कसैले सायदै बुझ्नु भएन जस्तो लाग्यो मलाई र त्यसको अलिकति स्पष्टीकरण दिन चाहन्छु। वास्तवमा के भएको थियो भन्दाखेरि चाहिँ त्यो भिडियो चाहिँ मैले गर्न चाहिँ बाध्य बनेको थिएँ, किनकि आज बिहान मात्र जुन हाम्रो डिस्ट्रिक्ट हस्पिटल इडेनमा जुन ओपिडी राखिन्थ्यो, त्यो ओपिडी चाहिँ इडेनबाट चाहिँ सदरमा सारेको छ भन्ने कुरो चाहिँ बिहान पख जति बेला चाहिँ बिमारीहरू जाँचको निम्ति आएको थियो, त्यति बेला मात्र हामीलाई स्पष्ट भयो र थाहा भयो। र त्यो प्रकारले के भयो भन्दाखेरि चाहिँ अब एकदमै जतिजना त्यहाँ बिमारीहरू हुनुहुन्थ्यो, सबैजना जस्तो डेली उहाँहरू एउटा इडेन हस्पिटलमा गएर लाइन लाग्थ्यो, त्यस्तै प्रकारले उहाँहरू लाइन लागिरहेको मैले देखेँ। र त्यहाँबाट उहाँहरूले भनिरहनु भएको थियो कि त्यहाँबाट सदरमा सारेको छ ओपिडी भन्ने कुरो। र त्यो सार्नुमा हामीलाई कुनै आपत्ति छैन। जुन प्रकारले त्यहाँ जुन प्रकारको मेन्टेनेन्स हुँदैछ, एकदमै सराहनीय छ। म एकदमै सराहनीय गर्न चाहन्छु हेल्थ डिपार्टमेन्टमा जो हुनुहुन्छ उहाँलाई पनि एकदमै सराहनीय गर्न चाहन्छु। उहाँले एकदमै राम्रो गर्नुभएको छ र राम्रो पनि बनाउनु भएको छ, मलाई राम्रो पनि लाग्यो। तर त्यसमा मलाई एकदमै प्रब्लम थिएन, त्यसमा मलाई समस्या थिएन। तर समस्या यहाँ हुन गयो कि त्यहाँ जतिजना पनि बिमारी जुन आम जनता है, साधारणभन्दा साधारण पब्लिक होइन, त्यहाँ चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ इडेन हस्पिटलबाट जुन सदर हस्पिटलमा सारेको कारणले गर्दा उहाँहरू बिमारी अवस्थामा कसैले दोहोऱ्याइरहेको मैले पाएँ। र उहाँहरूलाई सोद्धाखेरि मैले के पाएँ भन्दाखेरि चाहिँ उहाँहरूको एउटा दुखेसो होइन, उनीहरूको गुनासो के थियो भन्दाखेरि चाहिँ र यहाँबाट माथि सारेको रहेछ, हामीलाई थाहा थिएन, हामी यहाँ डाइरेक्ट गाडीमा आयौँ भन्ने खालको समस्याहरू त्यहाँबाट जान्नमा आयो। र मेरो के छ भन्दाखेरि चाहिँ उहाँहरूलाई एउटा मेरो पनि, म पनि एउटा जनता हो। आज म एउटा पार्टीको हिसाबले बोलेको छुइनँ, म एउटा जनताको हिसाबले बोल्दैछु। जनताले, आम जनताले भोगिरहेको दैनिक कुराहरू छोडी आज जुन हस्पिटलमा भएको कुरा मात्र तपाईँहरूसँग पस्किरहेको छु। र त्यही कारणले गर्दाखेरि जुन सदरबाट, इडेनबाट सदरमा सार्ने जुन तपाईँहरूको निर्णय थियो, त्यो गलत निर्णय होइन। तर यहाँ गलत कसरी भयो भन्दा तपाईँहरूको तरिका गलत भयो। किनकि तपाईँहरूले त्यहाँबाट इडेनबाट सदरमा सारिँदैछ ओपिडी भन्ने कुरो चाहिँ जन साधारणलाई तपाईँहरूले बताइदिन जरुरी थियो, तर त्यो तपाईँहरूको गलत भयो। अनि तपाईँहरूले सिस्टम, सिस्टम भन्नुहुन्छ नि, तपाईँहरूले सिस्टममा काम गरिदिनुहोस् भन्ने चाहिँ म यहाँबाट एकदमै आन्तरिक हृदयबाट म तपाईँहरूलाई निवेदन टक्राउँदछु कि तपाईँहरूले यदि सिस्टम फलोअप गर्नुहोस् र यदि तपाईँहरूले सिस्टम फलोअप गर्नु भएन भने आम जनताले दैनिक रूपमा भोग्नु पर्ने समस्याहरू एकदमै यो समस्याहरू जटिल हुँदै जान्छ र सानो सानो कुरामा तपाईँहरूले ध्यान दिनुपर्ने हो। म यहाँबाट हेल्थ डिपार्टमेन्टलाई म के भन्न चाहन्छु भन्दा त्यो जुन तपाईँहरूले त्यहाँबाट सार्नुभयो त्यो सही हो, लु म मान्छु, सही थियो अनि राम्रो पनि हुँदो रहेछ। मैले हेरेँ पनि त्यहाँ गएर होइन, एकदमै राम्रो भएर गएको छ। तर जतिजना बाहिर सधैँ आउने बिमारीहरूलाई चाहिँ इडेन गएर जो इडेन हस्पिटलमा देखाउनु हुँदै थियो, चेकअप गर्नुको लागि आउनु हुँदै थियो, उहाँहरू चाहिँ यहाँ बजारमा भएको, टाउनमा भएको आम जनताहरूभन्दा चाहिँ प्रायः जसो चाहिँ कमान बस्तीबाट आउनुहुन्छ। र तपाईँहरूको जान्नमा आउँदैछ कि नोटिस तपाईँहरूले जारी गर्नुभएको थियो अरे, तर त्यो नोटिस इङ्ग्लिसमा देखेँ मैले, सायद हुनसक्छ त्यो भुल भ्रान्ति हुनसक्छ, तर त्यो इङ्ग्लिसमा सानो नोटिस टालेको कसैले पनि देख्दैन। अनि तपाईँहरूले यसरी समाचार मार्फत, तपाईँहरूले मिडिया मार्फत तपाईँहरूले जनाइदिनु भएको भए प्रत्येक आम जनतालाई थाहा हुने थियो, प्रत्येक आम जनताको घरमा परिरहेको बिमारीहरूलाई थाहा हुने थियो कि म डाइरेक्ट यहाँ सदर हस्पिटलमा नगएर, म इडेन हस्पिटल नगएर, म डिस्ट्रिक्ट हस्पिटल नगएर म सदर हस्पिटलमा पुग्नुपर्छ, ओपिडी त्यहाँ सारेको छ भन्ने कुरो थाहा हुने थियो। तर मेरो भन्नुको त्यही मात्रै उद्देश्य हो, तपाईँहरूले बिना एउटा इन्फर्मेसन कुनै तपाईँहरूले इन्फर्मेसन दिनुभएको थिएन, होइन, पब्लिकलाई जनाउनु भएको थिएन, जानकारी गराउनु भएको थिएन। भनिसकेपछि म त्यसको विरोध त गर्छु गर्छु, किनभने आज मैले भोगेको मात्रै भनेको होइन, आम जनताले भोगिरहेको मैले मेरो आँखाले खुदै यो मेरो आँखाले देखेको। अनि त्यहाँ गएर पनि लाइनमा बसेर कति प्रब्लम भयो। अनि त्यहाँ भित्र गएर जो जाँचको निम्ति आउनुभएको थियो, त्यो जाँच गर्नको निम्ति आउनुभएको बिमारीहरूले भोगिरहेको समस्याहरू पनि म तपाईँहरूलाई छर्लङ्ग गराउन चाहन्छु। भित्र के भयो भन्दाखेरि यहाँ पब्लिकलाई मात्रै होइन है, जनतालाई मात्रै होइन, त्यहाँ समस्या भइरहेको थियो डक्टरलाई, त्यहाँको नर्सलाई, अनि त्यहाँको स्टाफ है, स्टाफहरूलाई पनि, कर्मचारीहरूलाई पनि प्रब्लम भइरहेको थियो, समस्या भइरहेको मैले खुदै मेरो कानले सुनेर आएको हो। र उहाँहरूले पनि भन्नुहुँदै थियो, अचानक हिजो मात्र तपाईँहरूले डिसाइड गर्नुभएको रहेछ नि त, होइन? हिजो मात्र डिसाइड गरेर तपाईँहरूले आजदेखि चाहिँ तपाईँले ओपिडी सारेर तलदेखि माथि सार्नु भएको रहेछ। यो एउटा जनता समक्ष त पुगेको थिएन। प्लस के भयो भन्दाखेरि तपाईँहरूले स्टाफ, डक्टर, त्यहाँको नर्सहरूलाई पनि तपाईँहरूले कुनै जानकारी गराउनु भएको थिएन रहेछ भन्ने कुरा आज थाहा भयो। र तपाईँहरूको यो हेलचेक्राइ चाहिँ एकदमै मन परेको छैन, एकदमै गलत हो। म यहाँबाट तपाईँहरूको त्यो जुन गर्नु भइरहेको छ नि, त्यसलाई म सराहनीय त गर्छु गर्छु, प्लस तर म यहाँबाट तपाईँहरूलाई चाहिँ म यति मात्रै भन्न चाहन्छु, तपाईँहरूले गर्नुहुन्छ भने चाहिँ, तपाईँहरूले सिस्टमको कुरा गर्नुहुन्छ भने चाहिँ सिस्टमेटिक ढङ्गमा तपाईँहरूले कारवाही गर्नुहोस्, होइन? तपाईँहरूको जुन प्रकारको कार्य गरिरहनु भएको छ त्यसमा मलाई भन्नु केही छैन, गर्नुहोस्। प्राइभेट हस्पिटल देखाउनु नसक्ने, होइन, जो गरिबी अवस्थामा हुनुहुन्छ नि, विशेष गरी कमान बस्तीका आमा बाबाहरूलाई थाहा हुँदैन नि त, उहाँहरूलाई जानकारी गराइदिनु पर्ने जस्तो मलाई लाग्यो। अनि मैले पनि अनुभव गरेँ, त्यहाँबाट जुन इडेन हस्पिटलबाट माथिसम्म जानको निम्ति बिमारीलाई कति असुविधा भइरहेको थियो भन्ने कुरो तपाईँहरूले याद गर्नुभएको छ? तपाईँहरूलाई थाहा छ? त्यस्तो कुराहरू थाहा छैन नि त। त्यसैले गर्दाखेरि जनताको निम्ति तपाईँहरूले भलाइ गर्नु चाहनुहुन्छ भने त्यसलाई चाहिँ तपाईँहरूले एकदमै सिस्टमेटिक ढङ्गले गर्नुहोस्। तपाईँहरूले एक हप्ता अगाडि जानकारी गराइदिनु भएको भए, यहाँबाट ओपिडी अर्को ठाउँमा सरिँदैछ भन्ने कुरो हो तपाईँहरूले यसरी मिडिया मार्फत जनाइदिएको भए नि आज कसैलाई पनि समस्या हुने थिएन। आज म यसरी आएर बोल्न कुनै उयो नै थिएन, बाध्यतै थिएन, तर म बाध्य भएँ आज, किनकि तपाईँहरूलाई जनाउन चाहन्थेँ, हेल्थ डिपार्टमेन्ट जो जिटिएमा हुनुहुन्छ, जिटिएको जो हेल्थ डिपार्टमेन्टले जुन गरिरहनु भएको छ त्यसलाई अलिकति सिस्टमेटिक ढङ्गले गरिदिया जाओस् भन्ने म यहाँबाट तपाईँहरूलाई निवेदन पनि टक्राउँदछु। अनि फर्दर यस्तो नहोस्। अनि त्यहाँभित्र देखेँ मैले कुनै पनि रुम, होइन, जहाँ चाहिँ चेकअप गरिँदै थियो, बिमारीलाई जाँच गर्ने ठाउँहरू कुनै पनि एउटा सही ढङ्गमा त्यहाँ, होइन, सेटअप गरिएको थिएन, कहीँ पनि थिएन, कहीँ सेटअप गरेको छैन। त्यहाँ मसिन छैन, के छैन, के छैन, दबाई दिनेकोमा छरपष्ट दबाई, होइन, जतासुकैबाट निकालेर दिनु हुँदै थियो। त्यो एकपल्ट तपाईँहरू गएर हेरिदिनुहोस् र उहाँहरूलाई पनि टाइम दिनुपर्छ। तपाईँहरूले बनाइदिनु भएको छ, त्यो उयो छैन, होइन? यहाँ आम जनतालाई त प्रब्लम भयो भयो, तर स्टाफहरूलाई पनि तपाईँहरूले समस्या दिइरहनु भएको छ, उहाँहरूलाई पनि टाइम दिनुहोस्, होइन? टाइम दिनुहोस् कि उनीहरूले सेटअप गरेर बिमारीहरूलाई जाँच गरिदिया जाओस्। अनि आज जति पनि आउनुभयो नि फर्स्ट उयसमा सदरमा चेकअपको निम्ति, उहाँहरूलाई त राम्रो चेकअप पनि भएको छैन, होइन? म आजको भुक्तभोगी, आजको हेर्नुहोस् है, मैले भोगेँ आज भनिसकेपछि त्यहाँ जतिजना बिमारीहरू आउनुभएको थियो नि, उहाँहरूको राम्रो जाँच हुन सकेन, होइन? म 100% स्योर छु कि मैले जतिजनालाई सोधेँ उहाँहरूको अलिअलि उयो गरेर दबाई लेखिदिएर पठाइदियो। केही पनि थिएन नि त, त्यो डक्टरको गल्ती होइन, यहाँ स्टाफको गल्ती पनि होइन, तर जुन प्रकारले तपाईँहरूले सिफ्ट गर्नुभयो नि, सिफ्ट गर्ने तरिका चाहिँ गलत थियो भन्नु मात्रै चाहेको। म तपाईँहरूमा यहाँ मिडिया मार्फत म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, तपाईँहरू सिस्टमको कुरा गर्नुहुन्छ भने मैले भने सिस्टमेटिक ढङ्गले जानुहोस्। तपाईँहरूको तरिका गलत थियो, जुन प्रकारले तपाईँहरूले एक हप्ता अगाडि जानकारी गराउनु पर्ने हो पब्लिकलाई, त्यो तपाईँहरूले गर्नु भएन। त्यसमा म एकदमै आज चाहिँ म हतोत्साहित छु, एकदमै दुखी छु तपाईँहरूको यो काम देखेर चाहिँ। अनि म तपाईँहरूलाई औँल्याउनु चाहेको होइन, तर तपाईँहरूले काम गर्नुहुन्छ जनताको निम्ति भने सही ढङ्गमा गरिदिनुहोस्।
भन्ने यहाँबाट म फेरि फर्दर तपाईँहरूले राम्रो काम गरिदिनुहुन्छ भन्ने म आशा पनि साँच्दछु। अनि तपाईँहरूलाई यहाँबाट म आग्रह पनि गर्छु कि त्यो पहिला जब सेटअप भइसक्छ, त्यहाँदेखि उपरान्त मात्रै तपाईँहरूले त्यहाँ पब्लिक जो बिमारी हुनुहुन्छ नि, उहाँहरूलाई बोलाइदिनुहोस्, या त तपाईँहरूले जति बेलासम्म त्यो सेटअप भइसक्दैन तबसम्म तपाईँहरूले क्लोज गरिदिनु भयो भने त्यसको लागि पनि तपाईँहरूले जानकारी गराइदिनुहोस्। प्लिज दया गरी पब्लिकलाई चाहिँ जानकारी गराइदिनुहोस्। यसको निम्ति चाहिँ एकदमै तपाईँहरूले त्यति गरिदिनु भयो भने म एकदमै आभारी छु।